नेपालमा दक्षिणी छिमेकी भारतसहित अमेरिका, बेलायत, अस्ट्रेलिया, ब्राजिल, बेल्जियम लगायतका देशबाट लगानीको लागि प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा चीनको मेनल्यान्डबाट 55 अर्ब 8 करोड र चीनकै हङकङबाट 3 अर्ब लगानी प्रतिबद्धता आएको छ। यस्तै भारतबाट 7 अर्ब 8 करोड, अमेरिकाबाट 3 अर्ब 1 करोड, दक्षिण कोरियाबाट 2 अर्ब 7 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागले जानकारी दिएको छ। अन्य देशबाट पनि नेपालमा लगानीका लागि ससानो रकमको प्रतिबद्धता आएको छ। गत 2 वर्षमा 78 अर्ब रुपियाँको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। अघिल्लो वर्ष लगानीका लागि राम्रो नरहे पनि गत आर्थिक वर्षमा भने सन्तोषजनक रूपमा लगानीको प्रतिबद्धता आएको उल्लेख छ। सिमेन्ट उद्योग, होटल, रेस्टुरेन्ट, ऊर्जा, पर्यटन, साना तथा मझौला उद्योगमा चीनको लगानी बढी छ। देशमा राजनीतिक स्थिरताको सुरुवातसँगै प्रत्यक्ष वैदेशिक लगानी बढ्न थालेको हो। यससँगै गत वर्ष हालसम्मकै सबैभन्दा धेरै प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। विभागमा आर्थिक वर्ष 2074-75 मा 55 अर्ब 64 करोड 56 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। यो लगानी प्रतिबद्धता अघिल्लो आर्थिक वर्षभन्दा झन्डै 4 गुणाले बढी हो। आर्थिक वर्ष 2073-74 मा 15 अर्ब 20 करोडको लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कमा उल्लेख छ। ठूलो र मध्यम स्तरका लगानी भित्राउने लगानी बोर्ड र औद्योगिक प्रवर्धन बोर्ड मार्फत भित्रिएको लगानी समेत जोड्दा गत आर्थिक वर्षमा आएको लगानी हालसम्मकै धेरै हुन आउँछ। नेपाल अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2073 को प्रभावका साथै नीतिगत सुधार भएका कारण लगानी बढेको हो। गत वर्षमा कुल 61 अर्ब 7 करोड 66 लाख लगायतका 395 उद्योगमा 55 अर्ब 64 करोड 56 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यी उद्योगले 13,000 नयाँ रोजगारी थप्ने प्रतिबद्धता जनाएका छन्। विभागले कृषिजन्य, निर्माण, ऊर्जा, सूचना प्रसारण तथा सञ्चार प्रविधि, उत्पादनमूलक, खनिज, सेवा तथा पर्यटन क्षेत्रमा यो लगानीको प्रतिबद्धता स्वीकृत गरेको छ। विभागको तथ्याङ्क अनुसार 395 उद्योगका लागि आएको प्रतिबद्धता मध्ये 374 वटा साना उद्योग हुन्। त्यस्तै मझौला 6 र ठूला 12 वटा उद्योगका लागि प्रतिबद्धता आएको छ।